मान्छेसँग कुरा गर्दाखेरि सबभन्दा सजिलो तपाईँ केही कुरामा चाहिँ एग्री गर्नुहुन्न नि अर्को मान्छेले भनेको कुराहरूलाई के सिधै रूपमा चाहिँ ए तैँले भनेको यो रङ भयो, यो रङ भयो, यो रङ भयो, तैँले भनेको गल्ती भयो भनेर भन्नु सिधै भन्दा पनि होइन, जहिले पनि कान सम्झनु इएआर मैले पहिला पनि भनेको छु होइन। एम्पथी भनेपछि उसले के भन्न खोजिरहेको छ, उसको थट प्रोसेस, उसको विचारले के भन्न खोजिरहेको छ अनि उसलाई कस्तो महसुस भइरहेको छ भन्ने कुरा चाहिँ नि ए म राम्रोसँग बुझेँ कि बुझिनँ म दोहोऱ्याएर भन्छु है भनेर त्यसरी भन्ने होइन। अनि त्यसपछि अनि अथवा र मैले चाहिँ यो सोध्छु होइन। अनि त्यसपछि रेस्पेक्ट चाहिँ जहिले पनि रेस्पेक्ट मेन्टेन गर्नु। ए तैँले भनेको रङ त नजाति के जाति के जाति भनेर गालीसाली गर्नुभन्दा पनि होइन, भनौँ न फर इक्जाम्पल कसैले मलाई यहाँ केही भन्यो होइन, अनि त्यसपछि अब उसलाई डर लागेर भनेको नि त, ए तैँले भनेको मिलेन, कहाँ त्यस्तो हुन्छ, कति चोट परेको हुन्छ, के हुन्छ, कहाँ यस्तो हुन्छ भनेर एउटा भिडियोमा चाहिँ नि मैले बुढाले चिट गर्यो अथवा बुढीले चिट गर्यो, कसैसँग अफेयर भयो भने चाहिँ के गर्छु म भनेर भन्दाखेरि चाहिँ म भएको त्यो कन्डिसनमा म भयो भने चाहिँ नि एकचोटि दुईचोटि भयो भने चाहिँ कुरा गर्छु र उसले के छ विचार भनेर म बुझ्छु। अनि उसलाई चाहिँ नि ल यो चाहिँ मैले यो रिलेसनसिपमा यो यो एक्सपेक्ट गर्छु, यो यो चाहिँ नि सही हुन्छ, यो चाहिँ हुँदैन र भनेर सीमा निर्धारण गरेर त्यसरी काम गर्छु भनेर मैले भनेँ। अनि कतिजनाले चाहिँ त्यो हुँदैन भनेर भन्नुभयो कि। अनि म पहिला उनीहरूले भनेको कुरा पनि ठिक हो, उहाँहरूले हुँदैन कहाँ त्यस्तो मन चोट यता बिहा गरेको भनेको लोयल्टी यताउता भनेर भन्नुभयो होइन। हो, उहाँहरूले भनेको ठिक हो, म उनीहरूको ठाउँमा बसेर म पहिला सुरुमा चाहिँ म विचार गर्छु हो नि है, कस्तो कस्तो चोट परेको हुन्छ, कस्तो कस्तो बेला परेको हुन्छ, परेलाई मात्र थाहा हुन्छ होइन, त्यो भन्छु है, उनीहरूकोमा इम्पथाइज गर्छु। र मैले चाहिँ के र मैले भनेको खोजेको त खास भन्ने हो भने सबै केसमा यो हुँदैन, म भएको ठाउँमा जहाँ मैले आफू इन्डिपेन्डेन्ट छु, मलाई यो चाहिन्छ भनेर मलाई थाहा छ र मेरो बिगर पिक्चरमा राखेर हेर्छु, मेरो बच्चाहरू इन्भल्भ छ भने अथवा के छ त्यहाँ होइन, कमिटमेन्ट त्यो हेरेर हेर्छु भनेर भन्न खोजेको हो भनेर मैले एक्सप्लेनेसन दिन्छु होइन, त्यो असर्टिभली भन्छु नि होइन। तर त्यही बेलामा चाहिँ म रेस्पेक्ट पनि मेन्टेन गर्छु कि कहिले जहिले पनि उनीहरूले यो भन्न चाहेको त्यो भन्दैमा उनीहरू गल्ती हो, उनीहरू नराम्रो मान्छे होइन त, त्यो मसँग अग्री गरेन भन्दैमा अथवा मैले अरूसँग अग्री गरिनँ भन्दैमा म नराम्रो मान्छे पनि त होइन नि होइन। त्यो कुराहरू याद गर्नु है, हामीले एकअर्कासँग छ नि केही कुराहरू कन्भिन्स गर्न कुरा गर्दाखेरि यताउता हामीले यो कुरा चाहिँ याद गऱ्यो भने सजिलो हुन्छ क्या कम्युनिकेसनको एउटा सानो simple tip. EAR, empathy, respect, empathy, assertiveness र रेस्पेक्ट।